पक्कै पनि मेरो हजुर, समयको कुराकानी गर्नुपर्दाखेरि बिहानको 5 बजेर 43 मिनट गइसकेको छ र 43 मिनट गइसकेको यो समयमा मेरो हजुरसँग कनेक्ट हुनको लागि उपस्थित भइसकेको छु। पक्कै पनि मेरो हजुर, म त्यतिखेर मात्र मेरो हजुरको समक्ष उपस्थित हुने गर्छु जतिखेर मेरो मुटुको भित्री स्करणदेखिबाट एउटा यस्तो आवाज आउने गर्छ र त्यो आवाजले भन्ने गर्छ कि म स्वयंले फिल्ट गरिएका हरेक अभिव्यक्तिलाई जस्ताको त्यस्तै, हजुर जस्ताको त्यस्तै मेरो हजुरको समक्ष सम्प्रेषण गर्नुपर्छ है भन्ने लागिसकेपछि म यसरी उपस्थित हुने गर्छु। हजुरको सामुन्ने, हजुरको अगाडि, हजुरको बिचमा चाहिँ आफ्नो अभाइलेबिलिटी चाहिँ क्रिएट गर्ने गर्छु मेरो हजुरहरू। पक्कै पनि मेरो हजुरहरू, म मोटिभेसनको सेसन्समा मेरो हजुरहरूलाई चाहिँ पार्टिसिपेसन गराउनको लागि केही समय अगाडिदेखिबाट जुटिरहेकी छु। तसर्थ सधैँ मोटिभेटेड हुनुपर्छ, जिन्दगीमा अगाडि बढ्नुपर्छ, जिन्दगीलाई चाहिँ अर्थपूर्ण बनाउनुपर्छ र जिन्दगीलाई चाहिँ आफूले सोचेको तरिकाले चाहिँ, आफूले सोचेको प्याटर्नमा चाहिँ जिन्दगी अगाडि बढ्नुपर्छ भन्ने मान्यताका साथमा म यसरी उपस्थित हुने गर्छु मेरो हजुरहरू। बाहिरको कुराकानी गर्नुपर्दाखेरि चकमन्न छ, अन्धकार छ केही कुराको, अनि त्यसपछिबाट केही चिजको आवाज प्राय सुन्न सकिँदैन। तथापि अलिकति हाइवेको नजिक भएको कारणले गर्दाखेरि चाहिँ भेहिकल्सहरूको, चाहिँ फोर विलर्सहरूको, होइन, एकदम नै ठुला ठुला चाहिँ मालवाहक सवारी साधनहरूको चाहिँ आवाज सुन्न सकिन्छ मेरो हजुर। यसरी कुराकानी गर्दैछु, एकदमै धेरै चाहिँ उत्साहित छु जिन्दगीप्रति। किन भन्दाखेरि जिन्दगी प्रति उत्साहित भएन भने जिन्दगी चाहिँ एकदम नै अर्थहीन बनिदिन्छ, जिन्दगी चाहिँ एकदम नै निरस बनिदिन्छ, जिन्दगी चाहिँ एकदम नै, हुन्छ नि, बोरिङ बनिदिन्छ मेरो हजुर। तसर्थ म यसरी उपस्थित भएर हजुरलाई कुनै न कुनै विषयमाथि आफूलाई लागेका चाहिँ विचारहरूमा चाहिँ आफ्ना तर्कहरू प्रस्तुत गर्ने गर्छु। र आजको यो बसाइमा मेरो हजुर, यस जिन्दगी चाहिँ जन्मिसकेपछि, जिन्दगीले जिन्दगीको रूप लिइसकेपछि जिन्दगीले चाहिँ जिन्दगीकै रूप लिनुपर्छ। जिन्दगीले चाहिँ आफ्नो त्यो एउटा चाहिँ आकार प्रकार, आफ्नो एउटा चाहिँ फर्म, आफ्नो एउटा स्ट्रक्चरमा चाहिँ लिनुपर्छ, त्यो बस्नुपर्छ भन्ने कुरा चाहिँ मेरो हो। र जसले चाहिँ जिन्दगीलाई साँच्चीकै सेलिब्रेट गर्न चाहिँ मन पराइसिन्छ, होइन, हजुरहरूले चाहिँ पक्कै पनि जिन्दगीमा चाहिँ एकदमै आफू भएर बाँच्न जरुरी छ मेरो हजुर। जबसम्म हामीले आफू भएर बाँच्छौँ, तबसम्म यो विश्व ब्रह्माण्ड आफ्नो हो क्या मेरो हजुर। होइन भने त जिन्दगी कता बगिदिन्छ, कता बगिदिन्छ। हामी